नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्राध्यापक डाक्टर शारदा थपलिया जो हुनुहुन्छ, शारदा म्याम कृषी तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपति नियुक्त हुनुभएको छ, भाइस चान्सलर। यो उपकुलपति शब्द नै जस्तो लाग्छ कि अब पहिला पहिला जति पनि हाम्रा शब्दहरू चयन भए त्यो चाहिँ खास भन्ने नै हाम्रो जेन्डर न्युट्रल वर्डहरू चाहिँ छैन कि हाम्रो लैङ्गिकताको दृष्टिकोणले हेर्दाखेरि यो ठाउँमा त यो पुरुष पुग्ने ठाउँ हो भने जस्तो गरेर सभापति, उपकुलपति, कुलपति जस्ता शब्दहरू चाहिँ हैन, राष्ट्रपति जस्ता शब्दहरू, सेनापति निर्माण भएका हुन् भनेर हामी चाहिँ जेन्डरमा पढ्छौँ, पढाउँछौँ। त्यस्तो ठाउँमा एउटा मास्कुलिन ठाउँ भनौँ न, अब ठाउँैलाई त के मास्कुलिन भन्ने, तर कस्तो भन्दाखेरि एउटा अहिलेसम्ममा त्यस्तै व्यक्तित्वहरू मात्रै पुगिरहनु भएको ठाउँमा चाहिँ नि प्राध्यापक डाक्टर शारदा थपलियाज्यू पुग्नु भएको छ र उहाँले चाहिँ नि लामो समय प्राध्यापनमै संलग्न हुनुभयो र स्वाभाविकै रूपले उहाँसँग अब धेरै शिक्षासँग सम्बन्धित कुराहरूदेखि लिएर अब आफ्नो कामका धेरै अनुभवहरू छन्। हामीलाई धेरै खुसी लागेको छ र डाक्टर साहबलाई चाहिँ नि म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
हस्, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर डाक्टर साहब, मैले अघि नै भनिहालेँ नि होइन, उपकुलपति एउटा आफैमा एउटा यस्तो शब्द होइन जहाँ चाहिँ नि हाम्रो कुनै बेला त्यो ठाउँमा महिला पुग्छन् भन्ने परिकल्पना पनि सायद गरिएको थिएन होला होइन। आज चाहिँ नि एउटा नुवाकोटमा जन्मिएर हुर्केको केटी जो चाहिँ गाउँमा जन्मियो होइन, त्यो मान्छेले अहिले उपकुलपति, त्यो एउटा ठुलो पोजिसन, एकदम गर्व लाग्ने के सुन्दा बोल्दा सम्बोधन गर्दा पनि, र कस्तोमा भन्दाखेरि कृषिमा होइन, र जो चाहिँ नि अहिलेसम्म कुनै महिला त्यो ठाउँमा पुग्न सकेकै थिएन। हाम्रो त त्यसै पनि हाम्रो विश्वविद्यालयको कुरा गर्दाखेरि यो नेतृत्वमा पुग्ने दोस्रो पटक महिलाको हिसाबले होइन, पहिला एकपल्ट सुदूरपश्चिममा एकजना म्याम जानुभएको थियो र त्यस पछाडि चाहिँ नि यहाँ नै हुनुभयो। कस्तो अनुभव भइरहेछ, कस्तो फिल गरिरहनु भएको छ?
म मेरो आफ्नो अनुभवका हिसाबले चाहिँ यही अब उपकुलपतिको जिम्मेवारी पनि मैले कार्यवाहक भनेर यसभन्दा 5 वर्ष अगाडि नै लिएर 1 वर्ष 2 महिना गरेँ र अहिले पनि यो फुल टर्मको उपकुलपति नियुक्ति हुनुभन्दा अगाडि चाहिँ कार्यवाहक 3 महिना गरेँ। त्यो हिसाबले मलाई काम त्यसमा गरिसकेको हिसाबले चाहिँ मलाई त्यस्तो साह्रै भनौँ न के होला कसो होला भन्ने चाहिँ छैन कि, तर अब 1 नम्बर पोजिसनमा बसेर विश्वविद्यालयको जुन सपना मैले योजना निर्देशक हुँदाखेरि देखेको थिएँ, त्यो सपना चाहिँ अहिले कार्यान्वयन गर्ने ठाउँमा आइपुग्या हुनाले मलाई एकदमै एकदमै हुटुटी छ। कसरी काम गरौँ, कसरी त्यो यत्रो लामो समयसम्म देखेको सपना चाहिँ मैले कसरी साकार पारौँ भन्ने हिसाबले चाहिँ मलाई असाध्यै हुटुटी छ। अरू त्यस्तो भनौँ न डर या त्यो कुरा छैन, चाँडै कसरी काम थालनी गरौँ र कसरी कामहरू अगाडि बढाउँ भन्ने कुरामा चाहिँ मलाई हुटुटी छ।
विश्वविद्यालयमा होइन पढ्दै गर्दा अथवा हुन्छ नि आफूले पिएचडी गर्दै गर्दा कुनै बेला अथवा आफ्नो करियर सुरु गर्दै गर्दा कुनै बेला यो ठाउँमा पुग्ला भन्ने लागेको थियो?
हो, यो चाहिँ कस्तो भने वास्तवमा मैले करियर सुरु गर्दाखेरि म चाहिँ हामी जब त्रिभुवन विश्वविद्यालय अन्तर्गत पशुविज्ञान, कृषी तथा पशुविज्ञान अध्ययन संस्थान भन्ने थियो, त्यहाँनिर उपकुलपतिको हामीले भेटै हुँदैन थियो हामीसँग। एकजना काठमाडौँमै हुनुहुन्थ्यो उहाँ।
दूरी लामै हुन्थ्यो नि त्यति बेला है।
मलाई लाग्छ मैले त त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई त्यहाँ माधव सर हुनुहुन्थ्यो एकचोटि, उहाँलाई भेटेको हुँ। त्यहाँ खासै त्यसरी भेट हुँदैन थियो। त्यो हिसाबले उपकुलपति हुने भन्ने वास्तवमा सुरुमा चाहिँ मैले सपना देखेको थिइनँ। तर जब म यो विश्वविद्यालय बन्यो र योजना निर्देशक बनेर भएर काम गर्दाखेरि चाहिँ मैले असाध्यै लगाव, एकदमै मेहनतपूर्ण ढङ्गले विश्वविद्यालयलाई चाहिँ कतातिर अब डोर्याउने त, खास गरी यो विश्वविद्यालय भनेको कृषि, जसले चाहिँ हाम्रो कृषिमा आश्रित जनसङ्ख्याको जीवन शैली अभिवृद्धि गरेर देशमा चाहिँ समृद्धि ल्याउनको लागि विश्वविद्यालय लाग्नुपर्छ। यसले चाहिँ ग्रिन रिभोल्युसन, व्हाइट रिभोल्युसन गर्नुपर्छ। अन्य देश अब भनौँ न अमेरिका, उनीहरूले अलिकति अगाडि यस विषयमा नेतृत्व लिए। त्यसपछि 1960को दशकमा भारतले पनि त्यो खालको चाहिँ नेतृत्व लिएर चाहिँ अगाडि बढ्यो। त्यसमा चाहिँ के भनिन्थ्यो भने पठन पाठन, अनुसन्धान र प्रसार तिनटै जिम्मेवारी लिएर र ग्रिन रिभोल्युसन र व्हाइट रिभोल्युसन यो क्रान्ति नै ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ विश्वविद्यालय कृषिको चाहिँ विश्वविद्यालयको प्लान गर्दाखेरि त्यति बेला प्लानिङ डाइरेक्टर भएर काम गर्दा त यस्तो उत्साह हामीमा थियो नि। वास्तवमा त्यो कृषि तथा पशुविज्ञान अध्ययन संस्थानमा हामी थियौँ अनि नयाँ विश्वविद्यालय बन्नुपर्छ, बनाउनुपर्छ भनेर हामी लाग्यौँ र प्लानिङ डाइरेक्टर भएर मैले काम गर्दाखेरि सबै साथीहरूको, मेरो मात्रै होइन कि त्यसमा हामी जब नयाँ विश्वविद्यालयमा आयौँ एक किसिमले हामीलाई ट्रान्सफर गरियो। त्यो उता टियुको आइएएस भन्थ्यौँ हामी छोटकरीमा भन्दा, त्यसबाट हामीलाई यता ट्रान्सफर गर्दाखेरि हामीले चाहिँ धेरै नै ठुलो सपना देखेको थियौँ क्या।
हजुर।
राज्यले एकदम त्यसमा चाहिँ लगानी गर्छ, म्यासिभली लगानी गर्छ र कृषिले गर्नुपर्ने जे जति जिम्मेवारी पठन पाठन, अनुसन्धान र प्रसारमा एउटा फड्को नै मार्छ भन्ने चाहिँ हामीलाई त्यो बेलामा त्यस्तो खालको उत्साह थियो र त्यो हिसाबले काम गरेर एउटा राम्रो प्लान पनि बनायौँ हामीले।
हजुर।
थुप्रै प्रोग्रामहरू, नयाँ प्रोग्रामहरू सुरु गर्ने, नयाँ नयाँ स्नातकमा कार्यक्रमहरू गर्ने र नयाँ फ्याकल्टीहरू चाहिँ रिक्रुट गर्ने, रिक्रुट गरेर आएका फ्याकल्टीहरूलाई हामीले पढ्न पठाउने, यो इनब्रिडिङ यहीँ पढ्ने, मास्टर्स पिएचडी यहीँ गर्ने भन्दा पनि उनीहरूको चाहिँ एक्सपोजर होस् भनेर बाहिर पठाउने, यो खालको प्लान गराएर जाँदाखेरि गर्दै जाँदाखेरि अनि त्यसको अन्तिम अन्तिम आइपुग्दाखेरि होइन उपकुलपति भएर यसलाई इम्प्लिमेन्टेसन गर्ने ठाउँमै पुग्न पाए त अझ राम्रो हुन्थ्यो होला भन्ने मलाई त्यो प्लानिङ डाइरेक्टरको अन्तिम अन्तिम आफ्नो कार्यकालमा पुग्दाखेरि त्यो खालको चाहिँ हो हुन्थ्यो भने हो त्यहाँ भयो।
त्यति बेला चाहिँ अलिकति जान पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने एउटा इन्भिजन गर्ने होइन, त्यति त्यो ठाउँसम्म चाहिँ नि पुग्यो।
हजुर।
अब कस्तो छ भने यो नेतृत्वको कुरा जुन छ, लिडरसिप लिने भनेको त धेरै ठुलो कुरा हो होइन।
हो
त्यो घर परिवारकोदेखि लिएर लिडरसिप भनेर त सबैतिर लागु हुने कुरा हो नि त। हामीले हेर्दाखेरि लिडरसिप भन्ने बित्तिकै हाम्रो चाहिँ पोलिटिकल नेतृत्व मात्रै बुझ्छौँ होइन, आम बुझाइ त्यस्तो छ।
हो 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 हो
तर नेतृत्व भनेको त मिडियाको पनि नेतृत्व होइन, टेक्निकल फिल्डको पनि नेतृत्व, हरेक क्षेत्रको नेतृत्व, समाजमा काम गर्दाको नेतृत्व, अब धेरैतिर नै हुन्छ।
हो समाजमा काम गर्दाखेरिको पनि नेतृत्व हो। हो हो।
र यो आफ्नो क्षेत्रको नेतृत्व लिँदै गर्दाखेरि होइन, यो कस्तो खालको अब अहिले चाहिँ के के कुराहरू चाहिँ गर्नै पर्ने कुराहरू चाहिँ के छन् यसमा?
अब उच्च शिक्षाको कुरालाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। विश्वविद्यालय खास अहिले मैले जुन भनेको थिएँ नि ग्रिन रिभोल्युसन, व्हाइट रिभोल्युसन गर्नको लागि यो जुन क्रान्ति ल्याउनुपर्छ भन्ने हिसाबले हामीले जुन गर्न खोजिराखेको छौँ, त्यो भनेको खास पठन पाठन मात्रै होइन, अनुसन्धानमा व्यापक नयाँ प्रविधिहरू इन्भेन्सन गर्ने र त्यो निस्केको प्रविधिलाई चाहिँ किसानको माझमा लगेर हाम्रो किसानले अहिले जसरी उत्पादन र उत्पादकत्व अभिवृद्धि जुन किसिमको हाम्रो अहिले छ, उत्पादन र उत्पादकत्व दुईटा विकसित मुलुक, विकासोन्मुख मुलुक भनौँ न, चाइना र भारत जुन छ नि, उहाँहरूको जतिको हाम्रो छैन। त्यो लेभलमा पनि हामी कसरी पुग्ने भन्ने हिसाबले चाहिँ सबभन्दा ठुलो चाहिँ त्यो एउटा कामका हिसाबले चाहिँ हाम्रो त्यो छ भने अहिले कृषिमा आउने जुन विद्यार्थीहरू छन् उनीहरूको अब देशैमा चाहिँ युवाहरूको इच्छा अब भएको हो कि
पलायन अति धेरै भयो होइन डाक्टर साहब? म चाहिँ खासै अब बिचमा हजुरलाई यही कुरा मलाई किनभने म जोड्न पनि चाहन्थेँ, कुरा गर्न पनि चाहन्थेँ कि हाम्रो चाहिँ कस्तो भइदियो भने अब हजुरहरूले पढाउने ओर्ने यतिका धेरै कुराहरू भइ नै रहेछ, विश्वविद्यालय नै छ होइन, तर पनि कृषिप्रतिको मूल्य मान्यता के, कृषक कर्मप्रतिको मूल्य मान्यता होइन, कोदालो खन्ने भनेको त एकदम सानो काम, हलो जोत्ने भनेको त हुँदै भएन, ट्र्याक्टरले जोत्दा पनि भएन होइन, हुन्छ नि यो अब यो कहाँ यत्रो पढे लेखेर पनि कहाँ कृषि गर्ने भन्ने एउटा जुन छ नि त्यो मूल्य मान्यता चाहिँ हजुरहरूले कसरी त्यो नसकेको हो कि माइन्डमा हाल्नलाई?
हो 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 त्यही हो। अहिले हामीले चाहिँ हो एकदमै अहिले हामीले गराउन खोजेको चाहिँ जबसम्म, किनभने यो एउटा समाजमा उसले कसरी प्रतिष्ठा प्राप्त गर्छ एउटा कुरा त्यो भयो, र अर्को आर्थिक बाटो जसले पनि त अर्थ आर्जन गर्ने होइन, कमाउने कुरा चाहिँ जबसम्म हुन सक्दैन त्यसमा त उसले आफ्नो व्यवसाय बनाउन सक्दैन नि त। त्यसैले कृषि चाहिँ इफिसियन्ट कसरी बनाउने होइन, कम लागतमा उत्पादन कसरी हुन्छ भन्ने कुरा र कमर्सियल कसरी बनाउने, हाम्रो कृषि कर्मलाई चाहिँ कमर्सियलाइज कसरी गर्ने, मेकानाइज कसरी गर्ने, जसले गर्दाखेरि कम जनशक्ति प्रयोग भएर पनि उत्पादन हुन सकोस् होइन। त्यो हुन जाँदै गर्दाखेरि अहिले आएर चाहिँ अलिकति एउटा उद्योग अलि भनौँ न पढेर विदेश पनि जानुभएको या विदेशमा काम गरेर फर्केर आउनुभएको व्यक्तिहरू पनि अहिले चाहिँ कृषि कर्ममा चाहिँ लाग्नुभएको छ।
हो, त्यो एउटा अलिकति पोजिटिभ पाटोहरू पनि देख्न सुरु भएको छ।
हो, त्यो चाहिँ अहिले अलिकति उदाहरणहरू चाहिँ अहिले बजारमा आउन लागेको छ।
हजुर, हो।
त्यसैले अहिले हाम्रो मेजर फोकस भनेको चाहिँ के छ भने अब पठन पाठन त एउटा पाटोमा छँदैछ। त्यसपछि अघि मैले भने जस्तो अनुसन्धान चाहिँ यो यसको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नका लागि फोकस हुनुपर्ने विषय पनि छँदैछ। त्यसको अलावा हामीले यति लामो कृषि शिक्षाको इतिहास हुँदाहुँदै पनि हामीले अलिकति दिन नसकेको विषय भनेको चाहिँ उद्योगसँग उद्यमी हुनको लागि त्यससँग चाहिँ हामीले अलिकति जोड्न नसकेको, उत्पादनतिर मात्रै कृषिलाई हो, कृषिका जुन हामी ह्युमन रिसोर्स म्यान पावर जुन चाहिँ मानव संसाधन उत्पादन गर्छौँ नि, उहाँहरूलाई चाहिँ कृषि कर्म नै गर्नको लागि भने हलो जोत्नुपर्छ भन्ने होइन नि त।
कृषिलाई कसरी लिङ्क गर्ने भन्ने खालको कुराहरू। हजुर।
अहिले त नयाँ प्रविधि आइसकेको छ होइन, त्यो टेक्नोलोजी प्रयोग गरेर अनि इन्डस्ट्रियल म्यान कसरी बनाउने, उद्यमी कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले थोरै यो फेरि उद्योग धन्दामा आउने, बिजनेसमा आउने भनेको चाहिँ सबै जनाले त्यो गर्न सक्नुहुन्छ भन्ने हुँदैन। त्यो एउटा रिस्क बेयरिङ क्यापासिटी पनि हुनुपर्छ उद्योग धन्दामा आउनको लागि।
होइन, कुनै पनि क्षेत्रमा जस्तो अब हामी सँगसँगै आएको कति साथीहरू भइरहेको हुन्छन् होइन, कोही चाहिँ कहीँ पुग्छ, कोही चाहिँ के पुग्दैन भन्ने खालको कुराहरू यो सबैतिर नै लागु हुने कुरा हो होइन।
हो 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 हो
यो कृषिको सन्दर्भमा पनि कस्तो रहेछ भने डाक्टर साहब, जस्तो म एकपल्ट अमेरिका गएको थिएँ कि, अनि त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई कस्तो ठाउँमा लगाएको थियो भने गाउँमा किसानको घरमा, अहिले पनि म सम्झिन्छु होइन, रोचेस्टर भन्ने ठाउँमा होइन, एउटा किसानको घरमा लगाएको कि।
हजुर हजुर हजुर
म त छक्कै परेको, उनीहरूको त आफ्नै हेलिकप्टर आफ्नै हुन्छ नि होइन।
हो हो
त्यो भइसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि अब ओहो, अब कृषक भनेपछि इज्जतै कति धेरै ठुलो इज्जत के गर्छ त भन्दाखेरि he is a farmer, she is a farmer भन्नु भनेको त्यहाँ चाहिँ कस्तो ठुलो कुरा के, पैसासँग जोडिएको कुराहरू पनि कति धेरै भयो होइन।
हो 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 हो
अब अलिकति मलाई चाहिँ जस्तो यहाँ त आफू गाउँमा पनि हुर्किनु, गाउँमै हुर्किनु भयो, कृषि नै गरेर कृषक होइन त, अलिकति हाम्रो हुर्काइको कुराहरू अलिकति गरौँ न।
हो म गाउँमै हुर्केँ हजुर। हो, मेरो बुवाले कृषककै छोरी हो म। हजुर हो। ए हजुर, हस्।
हजुर।
म अब नुवाकोटमा एउटा नितान्त कृषक आमा बुवाको सन्तानको रूपमा चाहिँ म जन्मिएँ होइन। कृषिमा त मेरो एकदमै त्यो लगाव छँदै थियो। मैले पछि पढ्दै गइसकेपछि भेटनरी डक्टर हुन्छु भन्ने चाहिँ मैले किसानलाई सेवा गर्दै जाँदा आफ्नै घरमा पालेको त्यो एउटा गाई चाहिँ आमा बुवा नभएको बेलामा मऱ्यो नि, म सानै थिएँ, मैले त्यो हेर्दाखेरि ओहो यो त यो यसको चाहिँ उपचार गर्ने डाक्टर हुनुपर्ने रहेछ भन्ने मलाई दिमागमा त्यसरी परेको थियो कि।
ए
अनि त्यसरी मैले दिमागमा लिइरहेको थिएँ।
ए
तर अब मेरै साथी सङ्गिनी अघि हजुरले जुन भन्नुभयो नि कोही कहाँ पुग्छ कहाँ पुग्छ भन्ने हिसाबले त्यहाँ सँगै जन्मेर अब प्राथमिक स्कुल त मैले त्यहीँ पढेँ।
हजुर।
6 क्लाससम्म पढ्दाखेरका साथीहरू उहाँहरू अहिले अब त्यहीँ हुनुहुन्छ। म मात्रै अब यसरी चाहिँ भनौँ न माथि म यता काठमाडौँमा पढ्न पठाउनु भयो मेरो बुवाले होइन। त्यो चाहिँ अब एउटा किसानको छोरोले कृषक मात्र, उहाँको आम्दानीको स्रोत केही पनि छैन, धान बेच्ने अनि आलु लगाएको थियो, आलु खन्दा आलु बेच्ने। र मेरो बुवा असाध्यै प्रगतिशील किसान भन्छु कि अहिले सम्झिँदाखेरि त्यस्तो लाग्छ। त्यति बेला त मैले बुझेको पनि थिइनँ। अहिले यसो फर्केर मैले हेर्दाखेरि चाहिँ उहाँ असाध्यै प्रगतिशील एउटा किसान हुनुहुँदो रहेछ। त्यो समाजमा जन्मेर के अरे यो के भन्छ ब्राह्मण परिवारमा रहेर उहाँले कुखुरा पाल्नुभएको थियो कि।
ए कुखुरा पाल्ने चलन थिएन, बाहुनले कुखुरा पाल्ने चलन थिएन, खाने पनि चलन थिएन।
त्यतिखेर भनौँ न बाहुनले कुखुरा थिएन नि, छुन पनि हुन्न थियो, खाने पनि थियो, खाना चाहिँ नखाने बुवा, तर पाल्नु भएको थियो कि।
हजुर हो। तर पाल्न चाहिँ पाल्ने,
किनभने छोराछोरी सबैलाई पढाउनु पर्छ।
व्यवसायको रूपमा उहाँले त्यो हेर्नुभयो।
हजुर हजुर, व्यवसाय त्यतिखेर अब सानो जम्मा जम्मी मलाई लाग्छ 50-60वटा जति कुखुरा पाल्नु भएको थियो जस्तो लाग्छ होइन, म सानै हुँदाको कुरा। त्यो अन्डा लिएर उहाँ त्रिशुलीमा बेच्न जानुहुन्थ्यो कि।
ए
क्यास कसरी हातमा ल्याउने त? त्यतिखेर आफ्नो उत्पादन बेच्नुभन्दा बाहेक त हातमा पैसा त केही आउँदैन थियो।
हुँदैन थियो हो नि।
मेरा दाईहरूलाई पढ्न पठाउनु भएको थियो, दिदीहरू जानुभएको थियो। भनेपछि 6जना हामी दाजुभाइ दिदीबहिनीमा सबैलाई पढ्न पठाउँदाखेरि त कहाँबाट कसरी पैसा जुटाएर चाहिँ गर्ने त भन्दा उहाँले त्यस्तो खालको चाहिँ समाजले भन्यो होला उहाँलाई, मलाई अब थाहा छैन होइन, ब्राउन भएर कुखुरा पाल्ने भन्ने पनि भन्यो, जाने पनि भन्यो होलान् होइन।
अन्डा बेच्नु जाने भन्यो होला, के के भन्यो होला, हो नि।
तर उहाँले ती कुरालाई चाहिँ एकदमै त्यसमा लिँदै नलिकन र अनि छोरीलाई पढाउने यो अहिले आएर ल यत्रो ठुलो भइसकेका छोरी तिमीले चाहिँ इभन भारत पढ्न पठाउँदाखेरि मेरो बुवालाई के गर्दै हुनुहुन्छ तपाईँ, यसरी चाहिँ उहाँ इन्डियासम्म पढ्न पठाउनु, ल ठिकै छ काठमाडौँसम्म त पठाउनु भएको थियो, आफ्नो दाजुहरूको चाहिँ निगरानीमा हुनुहुन्थ्यो, अनि उहाँ पठाउने भनेर त्यसरी मेरो बुवालाई भनिएको थियो क्या। तर बुवा त्यसरी चाहिँ एकदमै प्रगतिशील हुनुभएको हुनाले पनि लाग्छ, अन्धविश्वासी पनि हुनुहुन्न थियो। त्यो हिसाबले पनि हामीलाई, मलाई पनि त्यस्तै लाग्छ कि अन्धविश्वासमा म पटक्कै अब अन्धविश्वासमा विश्वास गर्ने त कुरै भएन। अनि त्यसरी चाहिँ एउटा अहिले आएर मलाई लाग्छ बुवाले त्यसरी चाहिँ वातावरण नदिएको भए म अब भनौँ न पढ्न जान पनि सक्दिनँ थिएँ होला। तर ममा क्षमता थियो, तर त्यो क्षमता पनि त प्रदर्शन गर्नको लागि त ठाउँ त पाउनु पर्दो रहेछ नि त, होइन?
एक्ज्याक्टली, हो नि, हो नि।
म त्यहीँ पढ्दाखेरि पनि कहिले दोस्रो भइनँ त्यहाँको स्कुलमा। त्यसपछि म यता कन्या स्कुलमा पढ्न थालेँ, त्यहाँ पनि म दोस्रो भइनँ, फर्स्ट नै भएँ। अनि यता साइन्स पढेँ, साइन्समा पनि फर्स्ट डिभिजन लिएर आएर मैले छात्रवृत्ति पाएरै म इन्डियामा पढ्न गएँ। भनेपछि अरू त्यो इन्डियासम्म गएर एउटा गाउँबाट आएको मान्छे त्यहाँ इन्डियासम्म गएर पनि म त्यहाँ पनि फेरि गोल्ड मेडलै मैले लिएर आएँ। विश्वविद्यालयमा उत्कृष्ट हुनेलाई त स्वर्ण पदक दिने चलन थियो, त्यो स्वर्ण पदक पनि मैले त्यहाँ लिएँ। अनि त्यसरी जाँदाखेरि अनि मलाई चाहिँ अलिअलि जति जति अब त्यो हुँदै गयो उति आत्मविश्वास पार्छ नि, एकदमै हो नि।
अवसरले मान्छेलाई कति फरक पार्दो रहेछ त होइन? किनभने नभएको भएदेखि त्यहाँबाट काठमाडौँ, काठमाडौँबाट त्यहाँ, त्यसपछि फेरि जापान पनि जानुभयो यहाँ त है।
हो पछि हजुर, हो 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 हो। त्यसरी मैले त्यहाँ म अलिकति कुरो जोड्न खोजेको चाहिँ त्यो स्वर्ण पदक पाउँदा पनि कस्तो थियो भने अब म भाषा सिक्न पनि अलि छिटो अगाडि नै रहेछु के।
ए
त्यहाँको भाषा पनि सिकेँ मैले, त्यो ओरिया भाषा भन्ने हुन्थ्यो।
ए त्यो उडिसाको भाषा हो?
अनि त्यहाँ ओडिसामा हजुर, अब Orissa University of Agriculture and Technology भन्ने OUAT भन्ने विश्वविद्यालय हो, त्यहाँ पढेँ।
हजुर। ए हजुर हजुर।
र पढ्दा त इङ्ग्लिसै ल्याङ्ग्वेज हुन्थ्यो होइन, तर अब बाहिर जाँदा साथीभाइहरूसँग भेटघाट, बजार लोकल ल्याङ्ग्वेजमै मजाले कुरा गर्ने र बजारमा अब यसो खरिद गर्न जाँदाखेरि त्यहाँका चाहिँ भनौँ न बिक्री गर्ने मान्छेहरूले हामी बाहिरको हौँ भनेर चिन्दैन थियो, म बाहिरको हुँ भनेर चिन्दैन थियो क्या।
भनेपछि लोकल ल्याङ्ग्वेज पनि। फेरि ल्याङ्ग्वेजले कस्तो एट्याचमेन्ट बढाउँछ नि त, फरक।
हजुर, हो हो, नेपाली यसो बोलिदियो भने दङ्ग पर्छौँ हजुर, हो हो।
हामीलाई नै कोही विदेशी ल्याएर होइन नेपाली बोलिदियो भने दङ्ग पर्छौँ हामी, त्यस्तै त हो नि। हजुर।
त्यसरी चाहिँ त्यहाँ पढ्दाखेरि मैले त्यहाँ अहिले भन्न खोजेको कुरा चाहिँ मलाई असाध्यै त्यो जब मैले मेडल चाहिँ अब चाहिँ यसैको हुने भयो मेडल भन्ने भएपछि मलाई साह्रै टर्चर गरे त्यहाँ अब भुवनेश्वरमा।
भुवनेश्वरमा है यहाँले पढ्नुभयो। हजुर हजुर।
हो, यो चाहिँ अब भनौँ आफ्नो मेरो हाम्रो देश बाहिरको मान्छेबाट आएर हाम्रो देशबाट चाहिँ मेडलै अर्को चाहिँ देशको मान्छेले लिएर जाने भए भनेर एक किसिमको चाहिँ टर्चर गरे त्यहाँ। अब फेरि क्लासमा हामी 50 जना विद्यार्थी थियौँ, त्यसमा 2 जना मात्रै त्यहाँका गर्ल्सहरू थिए भने हामी यहाँबाट 2 जना गएका थियौँ, 4 जना हामी गर्ल्सहरू थियौँ र अब अरू 50मा 46 जना त केटाहरू नै थिए। हो, त्यस हिसाबले चाहिँ म कहिले बिर्सिन्न त्यो कुरा, मलाई यस्तो चाहिँ त्यो खालको टर्चर गरेको थियो।
बुलिङ जस्तो हो?
हजुर हजुर हजुर। अनि अलिकति अब मैले अघि भने नि भाषा सिकेँ, त्यो त्यहाँको चाहिँ अब त्यो एकदम अश्लील भाषा पनि मैले चाहिँ सुन्नु पऱ्यो के, बुझेको हुनाले।
ए
मैले नबुझ्या भए नि हुन्थ्यो नि बरु, मलाई अर्थ हुँदैन थियो नि त।
ह्यारेस्ट गरे, एकदमै ह्यारेस्ट गर्ने कोसिस गर्यो।
हो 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 हो, त्यस्तो खालको चाहिँ त्यसरी अब त्यो पाउँदाखेरि पनि त्यस्तो भएर अनि फर्केर त्यसरी चाहिँ अनि मैले डिग्री लिएर चाहिँ नेपाल फर्केँ।
फर्केर अनि पछि जापानमा पनि, जापानमा चाहिँ पिएचडी गर्न जानुभयो यहाँ?
पिएचडी हजुर, मास्टर्स लिडिङ।
हजुर।
म आइसके पछाडि अब अघि भने नि मैले कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा आउने बित्तिकै एक वर्ष एक महिना पनि नभइकन आएको, एक महिना जति मात्रै घर बसेँ। त्यसपछि त्यहाँ त्यति बेला यो भेटनरी डक्टरको चाहिँ एकदम आवश्यकता रहेछ। अनि मैले एप्लाई गर्ने बित्तिकै 2-3 दिनमा कलेज खोल्ने बित्तिकै मलाई बोलाएर यसो इन्टरभ्यू लिएको जस्तो भयो। त्यसपछि राखिहाल्नु भयो, पढाउन थालेँ।
भनेपछि प्र्याक्टिसनरको रूपमा चाहिँ यहाँलाई भेटनरी डक्टरको रूपमा पनि हामीले हेर्न मिल्यो।
हो, म गरेँ नि मैले। जब मैले त्यहाँ पठाउन पढाउन थालेँ, पढाउन चाहिँ 10 बजीदेखि पर्थ्यो भने मैले तुरुन्तै 47 सालमा फेरि लक्किली मेरो विवाह पनि भेटनरी डक्टरसँगै भयो।
ए ए
अनि त्यसपछि मैले सुरु त्यहाँ पठन पाठन जब सुरु गरेँ, 10 बजीदेखि क्लास लिनुपर्ने थियो होइन, बिहान 7देखि 10 बजेको चाहिँ मैले क्लिनिक सुरु गरेँ राष्ट्रिय।
अनि भेटनरी डक्टर भएपछि पहिलोपल्ट पहिलो यस्तो अपरेसनहरू जुन पहिला गाई मर्दाखेरि यहाँलाई दुःख लागेको थियो होइन?
हो हो हो, गाई मर्दा हो नि हजुर,
गाई मर्दा होइन त होइन, सानोमा त्यो गाई मर्दाखेरि ठुलो ठुलो हेरेर बस्नु परेको जुन एउटा थियो नि, त्यो इन्भिजन गरेको सपना त्यति बेला चाहिँ म अब गर्न पाए हुन्थ्यो भन्ने, अनि पछि गएर अपरेसनहरू यस्तो गर्नुभयो?
हो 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 हो, गरेँ नि एकदमै। म अब पछि काम गर्ने बेलामा चाहिँ लार्ज एनिमल अब जो गाई जुन छ नि, गाईमा काम गर्न चाहिँ म अब त्यति धेरै गाईहरूमा चाहिँ अपरेसनहरू भन्दा पनि त्यो डिस्टोकिया भन्छौँ नि, जन्मन गाह्रो भएको, त्यस्तो केस ह्यान्डल गर्नुपर्ने हुन्छ, अपरेसन पनि हुन्छ।
ए।
त्यो चाहिँ अब कमर्सियल एनिमल भए हुनाले अपरेसन गर्दा फाइदा कि नगर्दा ए धेरै खर्च लाग्ने रहेछ भने उपचार नगर्ने भन्ने त्यस्तो हुन्छ नि त।
हजुर।
त्यो हिसाबले मैले खोलेको क्लिनिक चाहिँ अलिकति बजारमा थियो, त्यसैले मैले लार्ज एनिमलमा चाहिँ मैले प्र्याक्टिस गरिनँ।
कुन ठाउँमा थियो सुरुमा क्लिनिक खोल्दाखेरि?
त्यो क्लिनिक नारायणगढमा भन्ने नारायणगढमा थियो।
नारायणगढमा।
अनि त्यो चाहिँ लार्ज एनिमल चाहिँ त्यहाँ त्यति धेरै लिएर आउने पनि भएन, मेरो त्यतातिर लार्ज एनिमलतिर चाहिँ मेरो प्र्याक्टिस भएन। त मैले प्र्याक्टिस चाहिँ कुखुरामा पोस्टमर्टम गर्नेमा गरेँ र अनि कुकुरमा पनि मैले चाहिँ त्यो क्लिनिकमा दुईवटा एनिमलमा चाहिँ मेरो स्पेसलाइज हुँदै गयो।
ए।
पछि अब कुकुर पाल्ने किसानहरूले त हुँदै जाँदाखेरि मलाई म छु भने मात्रै कुकुर ल्याउने त्यहाँ, त्यस्तो किसिमको सम्म चाहिँ गर्नुभयो। त्यो पनि मैले केही समयसम्म मात्रै गरेँ होइन, 2000 सुरुमा गरेँ। अनि त्यस पछाडि पढ्न जब गएँ नि फेरि डिस्कन्टिन्यू भयो। फर्केर आएपछि 2001बाट 10सम्म 10 वर्ष चाहिँ मैले त्यसरी कन्टिन्युस क्लिनिक सञ्चालन गरेँ।
ए, भनेपछि एकातिर सुविधाको कुरा अरूले पाए नै होइन, आफ्नो पनि त्यति बेला त्यस्तो क्रममा चाहिँ एनिमलहरूसँग एट्याचमेन्ट हुने त्यस्तो हुन्छ, जसरी मान्छेको हुन्छ नि, मान्छेको उपचार गर्ने डाक्टर साहबहरूको बिरामीसँगको जुन एट्याचमेन्ट हुन्छ नि त्यस्तै।
हजुर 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 एकदमै। मैले चाहिँ मेरो आफ्नो क्लाइन्टहरू कुकुरबाट चाहिँ चिन्थेँ कि यो कुकुरको ओनर यो हो भनेर, त्यस्तो हुन्थ्यो।
ए।
कुकुर पनि एउटा चाहिँ तपाईँको चाहिँ अब एउटा हाम्रो चाहिँ इमोसन सेयर गर्ने चाहिँ जनावर हो नि त।
हो नि, कुकुर र गाईमा चाहिँ एकदम इमोसन हुन्छ भन्नुभएको छ होइन।
हजुर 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 हो, त्यसो हो भएको हुनाले कुकुर देख्ने बित्तिकै म चाहिँ अथवा मैले यसो अब भनौँ न समय पाएको बेलामा सोच्दै जाँदाखेरि कुकुर पहिला मेरो दिमागमा आउँथ्यो, त्यसपछि उसको ओनर के, त्यो त्यसरी चाहिँ
जस्तो हाम्रो कुनै त्यस्तो बच्चाहरू भएपछि अनि अभिभावक खोजिन्छ त्यस्तो खालको भयो होइन।
हो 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 हजुर हजुर हजुर
हजुर, यो प्र्याक्टिस गर्दाखेरि र यो थ्योरी र प्र्याक्टिसको बिचको छ नि डाक्टर साहब, कस्तो हुन्छ भने हाम्रो कति कुरामा तालमेलै छैन कि।
हजुर हजुर हो हो
जस्तो उदाहरणको लागि कृषि भन्यो होइन, हामीले कृषिमा त हाम्रो गर्नुपर्ने अब धेरै कुराहरू नै छन्।
हजुर धेरै छन् हो
हाम्रो कृषि भन्ने बित्तिकै मलाई त हजुरको यो कृषी तथा वन विश्वविद्यालयको उपकुलपति नियुक्त हुनुभयो भनेर जब मैले यहाँको नाम हेरेँ नि, त्यति बेला मलाई कस्तो लागेको थियो भने कृषक कृषि भन्ने बित्तिकै हाम्रो चाहिँ ठ्याक्क त्यो पुरुषको छवि आउँछ के अगाडि होइन, किनभने त्यही प्रोजेक्ट गरिएको छ नि त पहिलादेखि, कृषक भन्ने बित्तिकै पुरुष हो, काम गर्ने त सब धेरै जसो महिलाहरू छ नि त कृषिमा होइन।
हजुर हजुर हो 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 महिला नै हो नि हो नि हो
त्यो फेमिनाइजेसन अफ कृषि भन्छौँ नि हामी, एग्रिकल्चर होइन, त्यो हुन त सकेको छैन।
हो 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 छैन हो
हाम्रो काममा चाहिँ भइरहेको छ, प्र्याक्टिसमा भइरहेछ, तर हाम्रो छविमा चाहिँ त्यस्तो भएको छैन कि हामीले छवि भन्ने बित्तिकै ठ्याक्कै पुरुषको छवि आउने त्यस्तो एकातिर यो छ भने, अर्को चाहिँ मैले अभ्यास र सिद्धान्तको कुरा जुन गरेँ, कस्तो हुन्छ भने त्यो पढेको कुरालाई कसरी हामीले कृषिमा लागू गर्ने भन्ने कुराहरूको त्यो बिचको तालमेल हाम्रो कहाँ नमिलेको?
हो हो। यहाँले अघि जुन भन्नुभयो नि कृषकलाई पुरुषको छवि भनेर नि, मैले यही बिचमा क्या 2001देखि 10मा म धेरै कृषकहरूलाई तालिम पनि दिएँ।
हजुर। ए
अनि खास गरी कुखुरासँग सम्बन्धितमा चाहिँ त्यो धेरै तालिमहरू दिनुपर्छ क्या, म्यानेजमेन्टमा, रोगमा, कुखुरा पालन कृषकहरूलाई होइन।
हजुर, कुखुरा पालन गर्ने कृषकहरूको लागि। हजुर।
अनि तालिम गर्न जाँदाखेरि आउनुहुन्थ्यो। अनि सबैलाई तालिम गरिसके पछाडि अब यो कसरी गर्नुहुन्छ, औषधि कसरी खुवाउनुहुन्छ, दाना कसरी दिनुहुन्छ, कति बेला दिनुहुन्छ, दाना चाहिँ यसरी दिनुपर्छ, तपाईँहरूको के छ यसमा अनुभव, राय के छ भन्नुहोस् त भनेर भन्यो। उहाँहरू चाहिँ भन्नुहुन्छ होइन यो दाना त औषधि त घरकीले हाल्छिन्, दाना घरकीले हाल्छिन् अनि भनेर भन्नुहुन्थ्यो क्या। अब त्यसो भए तालिम लिन पनि घरकीलाई पठाउनु न, तब पो हामीले दिएको तालिम चाहिँ वास्तवमा फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ त्यहाँ पुग्छ त होइन।
घरकीलाई पठाउनु न हो त नि।
अनि त्यसो भनेर मैले चाहिँ धेरै ठाउँमा भन्थेँ कि जो मान्छे चाहिँ काम गर्ने हो उही आउनु न तालिम लिन पनि, तब पो समस्या पनि वास्तवमा हुन्छ होइन। अनि अब हामीले यता सिकायौँ, उसलाई कति कति प्रतिशत हामीले चाहिँ त्यो कुरा ट्रान्सफर गर्न सक्यौँ होइन, उसलाई सिकाउन सक्यौँ। अनि उसले गएर फेरि घरकोमा बुझाउँदा त उसले गलत बुझाइरहेछ भने उता बुझाउँदा त झन् फेरि त्यो गलत हुन्छ। त्यसैले यस्ता तालिम दिने कुराहरू पनि हामीले वास्तवमा जो त्यो कृषि कर्ममै लागिरहेको छ त्यो चाहिँ अलिकति नभइरहेको हो कि भन्ने जस्तो मैले चाहिँ के अरे समय समयमा मैले गर्ने काम चाहिँ अलिकति फरक फरक हुँदै आएको जस्तो क्या। अहिले हजुरले मलाई प्रश्न राखेर पुरै मलाई पछाडि फर्काइदिनु भयो क्या, सम्झाइदिनु भयो। वास्तवमा त्यो बेला मैले बिर्सिसकेको थिएँ, किनभने त्यति बेला म पठन पाठनमा मात्रै समय 10 देखि 5 मात्रै हुँदा अरू समय बच्दो रहेछ, आफूसँग समय हुँदो रहेछ।
हजुर।
त्यो भएको हुनाले मैले क्लिनिक खोलेँ र त्यसै बिचमा चाहिँ मैले विभिन्न सामाजिक कामहरू पनि गरेँ। सामाजिक इन the sense म जापानमा पढ्दाखेरि मैले म जतिखेर पनि मलाई कसरी कस्तो भने म एक किसिमले म लक्की भने जस्तो लाग्छ क्या। मैले जहाँ जतिखेर पनि अब फर्स्ट भएँ त्यहाँ पनि अवसरहरू पाएँ, प्रशंसाहरू पाएँ। त्यस पछाडि इन्डिया पढ्न गएँ, छात्रवृत्ति पाएरै गएँ, फर्केर आएँ, आउने बित्तिकै जागिर पाएँ। त्यसपछि म जापान गएँ, त्यो पनि छात्रवृत्ति पाएरै गएँ, राम्रो छात्रवृत्ति पाएर गएँ। भनेपछि अनि मलाई लाग्थ्यो मलाई यत्रो लगानी राष्ट्रले गरेको छ, मैले अब चाहिँ आउटपुट दिनुपर्छ भनेर कसरी गर्ने। र मुख्य गरेर यहाँले भन्नुभयो जस्तो अब महिला भएको कारणले पनि हुनसक्छ, महिलाहरूलाई कसरी एम्पावर गर्ने त, उनीहरूको क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने कुरामा चाहिँ म जतिखेर पनि घोत्लिरहन्थेँ। र अनि त्यहाँ अघि चाहिँ मैले भनेको थिएँ ओडिसामा पढ्दा ओरिया भाषा सिकेँ भने जस्तै जापान गएर मैले जापानिज मजाले सिकेँ क्या 6 महिनामा।
You are very brilliant है, भाषामा पनि सबै कुरामा जान्ने।
अनि मैले जब आफ्नो पिएचडीको थेसिस डिफेन्स गर्नु पऱ्यो, मैले जापानिज भाषैमा गरेँ, जापानिज ल्याङ्ग्वेजमै डिफेन्स गरेँ।
हजुर। ए।
लेख्न चाहिँ इङ्ग्लिसमा लेखेँ, पब्लिकेसन चाहिँ इन्टरनेसनल जगतमा गर्नु पर्थ्यो, तर डिफेन्स चाहिँ त्यहाँका सबै प्रोफेसरहरू जापानिज भयो, उहाँहरूले राम्रो बुझ्ने भएको हुनाले उहाँहरूलाई पनि राम्रोसँग बुझाउनको लागि पनि मैले जापानिजमै डिफेन्स गरेँ क्या।
छक्कै पर्नुभयो होला उहाँहरू पनि, छक्कै पऱ्यो होला।
उहाँहरू सबैजना छक्कै पर्नुहुन्थ्यो, जापानिजमै डिफेन्स गरेर। सायद त्यस्तो विद्यार्थी कमै हुन्थे।
छोटो समयमै भाषा सिकेर त्यसैमा डिफेन्स गर्न सक्ने भनेपछि त अब है।
हो हो हो। फेरि डिफेन्स भनेको त्यो के यो लिभिङ के अरे यो के भन्छ दैनिक कार्य सञ्चालनका सब ल्याङ्ग्वेज होइन नि त, त्यसको एकदमै प्राविधिक शब्दहरू हुन्छन् होइन। त्यो भएको हुनाले हजुर हो हो, प्राविधिक, खास गरी प्राविधिक शब्द एकदम धेरै मैले फार्माकोलोजीमा गरेको हुँ कि, त्यसो भएको कारणले पनि बढी प्राविधिक शब्दहरू हुने होइन, त्यो भएर उहाँहरूले अलिकति अचम्मै मान्नुभएको थियो।
एकाडेमिक शब्दहरू भयो, प्राविधिक शब्दहरू भयो, यसमा फरक त परिहाल्ने भयो। हजुर। ए।
अनि त्यसरी चाहिँ मैले यहाँ के जोड्न खोजेको भने नि, म जापान गएर पनि मैले 5 वर्ष हो त्यो मेरो ड्युरेसन। त्यति बेला म धेरैजसो स्कुल पनि गएँ कि जापानका स्कुलहरू, अनि नेपाल के हो भनेर चिन उहाँहरू भन्नुहुन्थ्यो।
ए।
अनि उनीहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई यो इन्टरनेसनल स्टुडेन्टहरूसँग कनेक्सन गराउने यस्तो सिस्टम रहेछ क्या जापानमा। त्यसो भएको हुनाले उहाँले बोलाउनुहुन्थ्यो। मेरो भाषा राम्रो भए भएर पनि म प्रायः जसो सबै स्कुलमा म पुग्थेँ, सजिलो भयो।
घुलमिल गर्न पनि सजिलो भयो, कम्युनिकेट गर्न पनि सजिलो भयो।
उनीहरूले पनि अब फेरि जापानिज असाध्यै, जापान चाहिँ अलिकति के भन्छ यो आइसोलेटेड देश हो कि, उनीहरू असाध्यै लाज मान्छन्, असाध्यै साई हुन्छन्। भाषा प्राय गरेर अरू भाषा इङ्ग्लिस उनीहरू कम जानेको हुनाले र यसो विदेशी देख्ने बित्तिकै यसो ऊ गर्ने खालको साई हुने होइन। अनि भाषा जसले जानेको छ उसँग त अलिक खुल्ने भए। अनि त्यसरी कुरा हुँदै जाँदाखेरि मैले कुरो राखेँ, हामी नेपालमा महिलालाई अलिकति मलाई यस्तो गर्न मन छ भन्ने हुँदाखेरि उहाँहरूले थुप्रै त्यहाँका महिलाहरू सङ्गठित भएर चाहिँ सहयोग गर्ने र फन्डै जुटाउने गरेर अनि त्यहाँको एउटा प्रिफेक्चर गभर्मेन्टसँग चाहिँ कनेक्सन गरेर मैले त्यहाँ एउटा प्रोजेक्टमा एप्लाई गरेँ, त्यो एउटा चाहिँ फन्ड पनि प्राप्त भयो कि। अनि यहाँ आएर मैले महिला जागृति भन्ने एउटा संस्था चाहिँ सिर्जना गरेँ भनौँ न।
ए। हजुर।
त्यो मार्फतबाट अनि मैले चाहिँ महिलाहरूलाई एम्पावर गर्नको लागि छोटो समय हो, म धेरै वर्ष कृषिसँगै आधारित भएर उहाँलाई मैले पहिला बाख्रा वितरण गरेँ।
कृषिमै आधारित। हजुर। ए।
थोरै त्यहाँ आएको पैसाबाट मलाई अब आफ्नो ज्ञान जेमा छ त्यसैमा त हो नि गर्ने।
हजुर।
बाख्रा पालन
हो नि।
गर्नमा तालिम दिइयो, रोग लाग्दा कसरी गर्ने भनेर गर्यो। थोरै दिएको बाख्राबाट चाहिँ एकदम बथान बढ्दै गयो। अनि उनीहरूलाई चाहिँ प्रौढ शिक्षा गर्न लगाएँ एउटा गाउँमा, त्यो नवलपरासीमा छ, अहिले चाहिँ एउटा नमुना भिलेजकै रूपमा चाहिँ स्थापित छ होइन।
ए। ए।
राम्रो छ त्यहाँको महिलाहरू पहिला पठन पाठन के यो के अरे अक्षर पनि लेख्न नजान्ने, कति कुरा चाहिँ उहाँहरूको अब भनौँ न कति यस्ता कामहरूले उनीहरूलाई चाहिँ परेको पिन्च पारेको या त्यो दिमागमा एकदमै लिइरहेको हुँदो रहेछन् कि।
हो।
एकजना महिला त्यहाँको ब्याङ्कमा नाम खाता खोल्न गएको, नाम लेख्न भनेछन्, म नाम लेख्न जान्दिनँ भन्दा पढ्ने बेला चाहिँ के गुचायो खेलेर बितायो भनेर भने अरे, मनमा लिइरहनु भएको रहेछ कि उहाँले। र प्रौढ शिक्षा पढ्न आऊ भन्दा एकदमै त्यस्तै ग्रुपहरू तयार पारेर आउनुभयो, लेख्न पढ्नु पनि गर्न जान्नुभयो ब्याङ्कमा। त्यसपछि त्यही ब्याङ्कमा गएर मैले लेखेरै ब्याङ्क खोलेँ नि, खाता खोलेँ नि भन्नुभयो क्या। हो, त्यसो गर्दै गर्दै अनि पछि उहाँहरूलाई यो डकर्मीको पनि तालिम दियो।
ए।
अनि त्यसो गर्दाखेरि उहाँहरू एकदमै इन्डिपेन्डेन्ट र एउटा सानो भिलेज हो होइन, तर चाहिँ महिलाको एकदमै सशक्त भएको एउटा थारू कम्युनिटी थियो, एकदम होमोजिनस कम्युनिटी, अलमोस्ट सबै थारू महिला रहेको, त्यसमा चाहिँ राम्रोसँग त्यहाँ काम गर्नुभयो क्या।
ए हजुर। अब कस्तो हुन्छ भने नि महिलाहरूको मैले यसो हेर्दाखेरि चाहिँ कृषक महिलाहरूसँग काम गर्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूसँग सिप कस्तो धेरै हुन्छ नि त होइन, कहिले बिउ लाउने, कहिले के गर्ने, त्यो बिउलाई कसरी जोगाउने, यति धेरै कुराहरू हुन्छ।
हो नि, हो नि,
तर अलिकति ठुल्ठुलो कुराहरूमा ऋण लिने कुरामा भयो, अवार्ड हुने कुरामा भयो होइन, बजारबाट पैसा लिएर आउने कुरामा भयो, त्यस्तो यस्तो कुरामा चाहिँ प्राय होइन पुरुषको हातहरू भइरहेको हुन्छ।
हो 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 हो
त्यसले गर्दा हाम्रो यसमा धेरै गर्नुपर्ने कुराहरू धेरै छन् होइन।
हो हो
अब अरू कुराहरू चाहिँ यस्तो आफूले काम गर्दाखेरिको कुराहरू एउटा मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, एउटा गाउँमा जन्मेर हुर्केको केटी काम गर्दै जाँदा अवसर पनि पायो, पढ्दै जाँदा अवसर पनि पायो होइन, एउटा ब्रिलियन्ट ऊ भयो, स्कलरसिप, फुल स्कलरसिपहरू पायो होइन।
हो हो
त्यहाँ गइसकेपछि कहिलेकाहीँ स्कलरसिप मात्रै पाएर हुँदैन नि त, त्यसलाई फेरि उपयोग गर्न पनि सक्नु पर्यो होइन।
हो जान्नु पर्यो, हो।
यतिका धेरै भाषाहरू, जापानमा गयो जापानी भाषा, उडिसामा गयो उडिसा भाषा होइन, सबै कुराहरू गर्दै गर्दै अब यसरी हेर्दाखेरि नि हजुरको नि अहिलेसम्मको यात्रालाई र अहिलेको उपकुलपति होइन, केही त्यस्तो अविस्मरणीय क्षणहरू जो चाहिँ स्ट्रगल गर्दाखेरि असाध्यै गाह्रो भएको थियो?
हजुर हजुर हजुर। अब त्यो त एउटा चाहिँ अघि मैले भनेको थिएँ, पढ्दाखेरि जुन किसिमको मैले होइन मेडल पाउँदा पनि त्यो खालको टर्चर जब भयो, त्यो एउटा पनि मलाई चाहिँ के भन्ने अब रहिरहेको छ होइन। त्यसपछि अब अरू त्यस्तो खासै मैले भनौँ न अप्ठ्यारो हिसाबले बिर्सिन नहुने, नपर्ने, नसकिने भन्ने जस्तो चाहिँ मैले खासै त्यस्तो चाहिँ झेलेको छुइनँ। तर अब म अलिकति यो नेतृत्वमा आउनलाई चाहिँ हामीले सोच्दाखेरि यो त्यति यो त के काम लाग्छ र भनेर सोचेको हुन्छौँ, तर त्यो पनि धेरै उपयोगी भइरहेको हुन्छ। एउटा उदाहरण मैले के दिन खोजेको भने नि, मैले अघि भने 2001 देखि 10सम्म चाहिँ पठन पाठन मात्रै गर्ने भए हुनाले मैले सामाजिक क्षेत्रमा काम गरेँ भने नि, त्यही बेलामा म चाहिँ रोटरी क्लब भन्ने जुन छ नि, अहिले इन्टरनेसनल क्लब छ नि, त्यसको पनि म सदस्य भएँ र म प्रेसिडेन्ट भएको थिएँ र आउटस्ट्यान्डिङ प्रेसिडेन्ट अवार्ड पनि पाएँ।
ए।
मैले के जोड्न खोजेको भने त्यो रोटरी क्लब हेर्दाखेरि यस्तो के धनी मान्छेहरूको क्लब, यहाँ पैसा चाहिँ लाउन पर्छ, यो पैसा लाएर के हुन्छ, यो त बाहिर पैसा जान्छ पनि भन्छन् कि हामीलाई।
अलि एडिट खालको।
तर मैले चाहिँ त्यो रोटरी क्लब चाहिँ एउटा यस्तो राम्रो प्लेटफर्मको रूपमा चाहिँ प्राप्त गरेँ कि आफूलाई आफ्नो नेतृत्व अभिवृद्धि गर्नका लागि होइन, नेतृत्व लिनलाई के के चाहिँ कसरी गर्नुपर्छ, त्यति टाइम म्यानेजमेन्ट एभ्रिथिङ, तपाईँको चाहिँ पब्लिक स्पिकिङका कुराहरू हुन्छन्, यी सबै कुराहरू गर्न चाहिँ मैले त्यहाँ सिकेँ कि हो।
टाइम म्यानेजमेन्टदेखि लिएर धेरै कुराहरू सिकाउँछ नि त्यहाँ। हजुर हो नि।
त्यो लिएर अनि जब म अब अरू अब यो एकाडेमिक लाइनमा नेतृत्व गर्न जाँदाखेरि मैले फेरि म यस्तो के काम गर्दा अब यता पनि गरिरहेको छु, फेरि उतातिर पनि सामाजिक क्षेत्रमा पनि चाहिँ म गएको छैन। म काम गर्न थालेपछि एकदम फोकस्ड भएर त्यहीँ काम गर्ने।
फोकस।
जस्तो डिन भएँ, मैले डिनमै मात्र लागिरहेँ। 3.5 वर्ष जति डिनमा जिम्मेवारी लिँदाखेरि यो कन्फरेन्सहरू गराउने, इन्टरनेसनल लेभलमा चाहिँ विश्वविद्यालयलाई चिनाउने कुरा असाध्यै महत्त्वपूर्ण भएको हुनाले मैले पुरै प्लान गरेर वर्षको एउटा भनेको थिएँ, मैले 3.5 वर्षमा 5वटा इन्टरनेसनल कन्फरेन्सहरू गराउन सकेँ कि।
ए।
त्यसै गरी अब जब म रजिस्ट्रारको चाहिँ अब कार्यवाहक उपकुलपति भएँ, एक वर्षको जिम्मेवारी हुँदाखेरि थुप्रै इन्टरनेसनल सङ्घ संस्थाहरूसँग काम गर्ने, त्यसपछि उहाँहरूलाई खास गरी विकास साझेदार, यो नयाँ विश्वविद्यालय हो र अघि मैले सुरुमा भनेको थिएँ नि, हामीलाई एकदम उत्साहमा सुरु गरेका थियौँ, लगानी पनि देशले राष्ट्रले त्यसरी नै गर्छ भनेर, तर राज्यले अहिलेसम्म पनि कृषि कता कता अल्मलिएको जस्तो क्या, कृषि महत्त्वपूर्ण हो पनि भन्ने, तर चाहिँ फोकस्ड लगानी चाहिँ गर्न सकिराखेका छैन कि। त्यसैले हामीले अब त्यो जुन जसरी हामीले चाहिँ एकदम प्रोडक्ट यो प्रोग्राम डाइभर्सिफिकेसन गर्ने भनेर जुन प्लान बनाएका थियौँ, ती कुराहरू चाहिँ लागू गर्न सकिराखेका छैनौँ।
कहिलेकाहीँ हामी पनि यस्तो कुराहरू गरेर हुन्छ क्या हजुरको, जस्तो बिमला राई पौडेल जो चाहिँ नि होइन परराष्ट्र मन्त्री पनि बन्नुभयो, उहाँसँग पनि कुराकानी हुँदाखेरि अस्ति म रारा पनि सँगै गएको थिएँ होइन, जाँदै यो कृषिलाई अलिकति उ गर्न पाए हुन्थ्यो, यस्तो यस्तो खालको भन्ने कुराहरू चाहिँ भइरहेको हुन्छ कि।
हजुर हजुर हो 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 हजुर हजुर। अब म चाहिँ करिब करिब म जुन बेला फर्केर आएँ नि 2001मा, सरी 1990मा म आउने बित्तिकै, ग्रेजुएट गर्ने बित्तिकै आएर पढाउन थाल्ने बित्तिकै आफ्नै जस्तो चाहिँ एजको, मलाई लाग्छ 2036मा मैले एसएलसी गरेँ हुँ, त्यही बेलामा एसएलसी गरेका साथीहरू पनि यहाँ पढ्न थाल्नुभएको र म चाहिँ त्यहाँ सरासर पढिन्थ्यो र फर्केर आउँदा उहाँहरू पढ्दै हुनुहुँदो रहेछ यहीँ।
भन्नाले मैले अब जस्तो हाम्रो राजदूत भएर जानुभयो अर्जुन कार्कीज्यू, थुप्रै हुनुहुन्छ अहिले मलेसियामा राजदूत भएर जानुभयो नेत्र तिमिल्सिनाज्यू, त्यस पछाडि युवक जीसी हुनुहुन्छ अहिले एफएओमा काम गर्नुहुन्छ अहिले उहाँ थाइल्यान्डमा काम गर्दै हुनुहुन्छ। त्यसै गरी विमला राई पौड्याल, यमुना घले, त्यसपछि कल्याणी मिश्र अहिले हाम्रै युनिभर्सिटीमा हुनुहुन्छ। उहाँहरू सबैलाई मैले पढाएको हुँ के।
ए
हजुर हो। अब त्यो छ होइन। हामीले कृषिमा चाहिँ वास्तवमा त्यही त हाम्रो पोलिसी अलिकति चाहिँ फोकस्ड भएर जस्तो यहाँले अघि भन्नुभयो नि अमेरिकामा चाहिँ जस्तो हेलिकप्टरैले बोकेर चाहिँ जाँदो रहेछन् भनेर, उनीहरूको कृषिको चाहिँ जुन किसिमको जमिन छ होइन, त्यो खालको जमिन त हामीसँग छैन।
हेलिकप्टरहरू बोके हुँदो रहेछ। हजुर।
अनि हामीसँग जमिन यसरी खण्डीकृत भएर गइरहेछ भने यसमा चाहिँ हाम्रो कस्तो खालको चाहिँ कृषि पद्धति हामीले चाहिँ अपनाउने त भन्ने हिसाबमा चाहिँ हाम्रो परम्परागत सिप जुन छ, परम्परागत ज्ञान जुन छ, त्यो पनि परम्परागतका कुरा पनि हामीले छोड्ने अनि बाहिरको लिन खोज्ने, लिन खोज्दाखेरि चाहिँ त्योसँग हाम्रो नमिल्ने, किनभने हाम्रो परिस्थिति परिवेश त फरक छ नि त। हाम्रो त्यत्रो ठुलो ल्यान्ड छ त, हजुरले देख्नुभयो होला नि त्यहाँ कृषि गर्दाखेरि कतिको
त्यहाँ त अब कस्तो हाम्रो टार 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 भने जस्तो गरेर त्यहाँ त एकदम धेरै उहरू हुन्छ नि होइन। हाम्रो त गाउँघरमा अब टार भनेको त धेरै पनि हुँदैन नि, सम्भव परेको ठाउँ त कति हुन्छ र होइन, तराईमा हुन्छ त्यति हो।
हो ठाउँ छ भने हाम्रो यहाँ सानो सानो इभन हलो नै लाउन पनि नमिल्ने जस्ता गराहरू छन् साना साना भने अब कस्तो खालको हाम्रो चाहिँ भूगोल छ, जियोग्राफी छ, त्यसै खालको चाहिँ पद्धति टेक्नोलोजी हामीले विकास गर्नुपर्ने, त्यो कुरामा चाहिँ हामी पछाडि परिरहेका छौँ कि।
गाह्रो छ। हजुर।
अब जुन जुन जहाँ चाहिँ हाम्रो ठुलो जमिन छ, चक्लाबन्दी यदि छैन भनेदेखि चक्लाबन्दी गरेर पनि गर्न सक्छौँ कि हो। त्यसरी चाहिँ हामीले हाम्रो स्पेसल हाम्रो गुण के छ त, हाम्रो क्षमता केमा छ, त्यसैलाई चाहिँ बढाएर
क्षमता अनुसारको बिल्ड गर्नु पर्यो। र हजुरले भने जस्तो हाम्रो अनुसन्धानहरू पनि एकदमै कम हुन्छ, अनुसन्धानको कुराहरू पनि होइन, किनभने हाम्रो चाहिँ रिसर्चमा डेटामा हामी जहिले पनि हरेक क्षेत्रमा, त्यो एउटा क्षेत्रमा मात्रै होइन कि कति वर्ष अगाडि गरेको हुन्छ, त्यसपछि अर्कै सिचुएसन आइसकेको हुन्छ होइन।
कम छ। हो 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 हो
कृषिमा त झन् अहिले यो क्लाइमेट चेन्जले पनि कति धेरै फरक पारिरहेछ नि त।
हो फरक पारेको छ। हजुर
अस्ति म रारा गएको थिएँ, त्यहाँ भनिरहनु भएको थियो कि अब हामीले चाहिँ गुराँस फुल्छ चैतमा भनेर पढाइरहेछौँ, तर गुराँस त अब त माघमा पुसमा पुसको अन्तिमतिर फुल्न थाल्यो होइन, फागुनको पहिलो हप्तामा त फुरीवरी होइन सकिने बेला भइसक्यो भनेपछि अब यो हामी गलत कि हाम्रा पाठ्यक्रम गलत, यस्ता यस्ता कुराहरू पनि हुन्छ नि हजुरको, यस्ता यस्ता कुराहरू पनि आइरहेछन्।
हो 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 तापक्रम बढ्दै गयो माथि पनि। हो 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 हो
अब नि म्याम हामी चाहिँ कस्तो भने एउटा प्रोफेसनल वुमेनलाई होइन सबैलाई नै अलिकति त्यति सजिलो चाहिँ छैन क्या यो सिडीहरू उक्लिनलाई होइन, सफलताको बिन्दुसम्म पुग्नको लागि।
हजुर पुग्न लागि हजुर।
तर सफलता भन्ने कुरा पनि it depends केलाई कतिसम्मलाई आधार मानेर केलाई लिने हेर्ने दृष्टिकोणहरूमा पनि फरक पर्छ होला।
हो हो
यो घरको घर सँगसँगै अनि त्यस पछाडि कार्यालय त्यो धान्नलाई गाह्रो गाह्रै छ।
हजुर
अघि यहाँले त्यही बिचमा मेरो भेटनरी डक्टरसँगै मेरो बिहा पनि भयो भन्नुभयो, अलिकति कतिको सजिलो अप्ठ्यारो के भयो यहाँलाई चाहिँ?
हो हो हजुर। होइन, मलाई त मेरो अब अघि मैले आमा बुवाको पनि कुरा गरेँ, उहाँहरू पनि असाध्यै बुझ्ने प्रगतिशील हुनुभयो हुनाले मलाई पढाउनलाई त्यसरी नै अभिप्रेरित गर्नुभयो। अब भनौँ न लक्किली अब भेटनेरी डक्टरैसँग चाहिँ मेरो विवाह भयो कि, त्यसो भए हुनाले आफू प्रोफेसन एक आपसमा बुझ्न त कुनै पनि गाह्रो कुरा भएन। र म पिएचडी गर्न जाँदाखेरि चाहिँ मेरो छोराछोरीलाई मैले श्रीमानसँगै छोडेर म पढ्न गएँ। त्यसरी सहयोग त भयो, तर जे भए पनि अब तपाईँको काममा गइसकेर फर्केर आएपछि घर पनि हेर्नुपर्ने र त्यो व्यवस्थापनमा चाहिँ कहिलेकाहीँ अलिक दुवैतिर कम्प्रोमाइज पो भयो हो कि भने जस्तो आफूलाई कता कता गिल्टी फिल हुने, मैले परिवारलाई समय दिन सकिनँ कि भनेर यतातिर काम गर्न गएको बेलामा सम्झिन्छ भने घरमा आएर गरिरहेको बेलामा ल म त फेरि यता लागिरहेको छु, मेरो त्यता पो बितिसक्यो कि भने जस्तो त्यस्तो चाहिँ एकदमै हुँदो रहेछ। मलाई पनि भयो, एकदमै भयो। तर अब एक किसिमले अब चाहिँ ती जिम्मेवारीबाट पनि अलिकति बाहिर आइसके पछाडि
कहिले घर घर होइन जस्तो लाग्ने, कहिले कार्यालय कार्यालय होइन जस्तो लाग्ने होइन।
जस्तो लाग्ने। हजुर हो।
मैले लेखिरहेको हुन्छु कि कस्तो भने अब चाँडै घर गयो भने अझ विशेष गरी यो मिडिया अरू अरू क्षेत्र सेक्युरिटी सेक्टरमा भएको महिलाहरूको हुन्छ नि, अब चाँडै घर गयो भने कार्यालयको ढोका बन्द होला भन्ने पिर होइन, ढिलो घर गयो भने घरको ढोका बन्द होला भन्ने पिर हुन्छ नि।
हजुर हो
कति कुराहरूको सर्कमस्टान्सेसबाट हामी त गुज्रिरहेको हुन्छ होइन।
हो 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 हो
र त्यो एउटा एक किसिमको के महिलाहरूलाई चाहिँ त्यो एक किसिमको रिग्रेट पनि, मैले यस्तो गर्न सकिनँ कि, त्यो हुन सकिनँ कि भने जस्तो त्यो पनि हुँदो रहेछ।
हो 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 हो।
त्यही भएर मैले हजुरको लाइफमा चाहिँ त्यस्तो भयो कि भएन भनेर त्यो बुझ्न।
त्यो त भयो, त्यो त अब हुँदो नै रहेछ होइन।
हजुर।
तर मलाई फेरि कस्तो पनि लाग्छ भने गर्छु भनेर एक किसिमले चाहिँ डेडिकेटेड होइन, त्यो गरेपछि चाहिँ नसकिने भन्ने चाहिँ केही नै होइन भन्ने जस्तो लाग्छ कि मलाई होइन, सहयोग सबैतिर।
यद्यपि हामीलाई दोहोरो तेह्रो कामको बोझबाट चाहिँ गुज्रिरहेको हुन्छ होइन, त्यसले गर्दा जहिले पनि हुन्छ नि एक किसिमले थिचिरहेको जस्तो होइन, यतातिर पनि गर्नु छ, यतातिर पनि गर्नु छ, यो पनि सक्नु छ, त्यो पनि सक्नु छ, त्यो थिचिरहेको जस्तो त्यस्तो फिल चाहिँ नि अब होइन, ठुलै सफलता पाएकोमा पनि।
कामको बोझ त हुन्छ, गुज्रिरहेकै हुन्छ। हो। हो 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 हो, त्यो त हुन्छ नै। हजुर। हो हो।
अब अलिकति फ्युचर प्लानको कुराकानी गरौँ न त।
हजुर हजुर हजुर। यो उपकुलपतिको जिम्मेवारी लिँदा लिँदा चाहिँ यो शिक्षा मन्त्रालयले नै अहिले मेरिटोक्रेसी भनेर अथवा चाहिँ विज्ञापन गरेर आफ्नो चाहिँ भिजन प्लान के छ त भनेर त्यो माग गरेरै चाहिँ गरेको हुनाले त्यसरी नै एप्लाई गरियो र एउटा भिजन बनाइएको छ। भिजन त पहिला पनि नै थियो, जस्तो मैले अघि नै भने प्लानिङ डाइरेक्टर हुँदाखेरि, र अहिले त्यो चाहिँ भिजन लिएर चाहिँ अब आउँदाखेरि कसरी हो त हामीले चाहिँ यो गुणात्मक फड्को कसरी मार्ने। यो विश्वविद्यालयको स्थापनाकाल हामीले जनरल रूपमा हेर्ने हो भने विश्वविद्यालयको अहिलेको 14 वर्षको इतिहास नै भयो। 2010मा स्थापना भएको र 14मा आइपुग्दा त 14 वर्ष नै भयो। इतिहासको विश्वविद्यालयको एउटा चाहिँ उसको ग्रोथ हेर्दाखेरि चाहिँ 14 वर्ष भने त्यति लामो होइन, तर हामी फेरि नयाँ पनि होइनौँ नि त। उता पहिला चाहिँ कृषि तथा पशु विज्ञान अध्ययन संस्था नै थियो नि त संस्था, त्यसैलाई चाहिँ अपग्रेड गरेर चाहिँ विश्वविद्यालय बन्या हुनाले हामीसँग त्यो पनि नलेज छ।
त्यसैलाई इनबिल्ड गरेर।
त्यसैले हामीलाई चाँडोभन्दा चाँडो चाहिँ कृषिमा फड्को मार्नुपर्छ भन्ने चाहिँ जुन किसिमको हामीमा पनि हुटुटी र हामीलाई प्रेसर पनि छ। त्यस हिसाबले चाहिँ यो विश्वविद्यालयमा लाई यसले दिनुपर्ने जुन ह्युमन रिसोर्स, मानव संसाधन हामीले जुन उत्पादन गर्छौँ, त्यो मानव संसाधनमालाई चाहिँ अहिले भन्ने गरिएको उनीहरूको चाहिँ किताबी ज्ञान मात्र छ, उनीहरूको सिप कम छ, अलिकति कृषकहरूसँगको इन्टरेक्सन कम छ, उद्योगी व्यापारीहरूसँग चाहिँ को इन्टरेक्सन कम छ। भन्नुको मतलब चाहिँ उनीहरूलाई सिप बिल्डिङ अथवा कम्युनिटीमा गएर काम गर्ने र त्यो कामले नै त मान्छेलाई काम सिकाउने अथवा कन्फिडेन्स बनाउने हो नि त। हो, त्यो आफ्नो प्रोफेसनप्रतिको विश्वास, ममा यो क्षमता छ भन्ने कुरामा चाहिँ हाम्रो प्रोडक्ट अलिक कम हो कि भनेर जसरी प्रश्न उठाइएको छ, त्यसलाई हामीले कसरी गर्ने त, कसरी?
मैले हजुर,
हजुर।
मैले सुरुमै भनेको थिएँ नि हजुर, कस्तो भने थ्योरी र प्र्याक्टिसलाई सँगसँगै लाने कुराहरू होइन, एउटा त्यो भयो।
हो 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 हो
अर्को चाहिँ मलाई कस्तो लाग्छ भने अहिले विश्वविद्यालयमा हाम्रो किन त्यस्तो भइरहेछ कि एकदमै बाहिरै मान्छेहरू पढ्न जान खोज्ने के, युवा जमात चाहिँ धेरै जसो बाहिर नै जाने।
हो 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 हजुर हजुर।
एकातिर यहाँ हाम्रो पढाउनको लागि जति पनि कलेजहरू खुलेको छ स्टुडेन्ट पाउँदैन होइन, अर्कोतिर उतातिर चाहिँ नि हाम्रो यो भने जस्तो भएन भनेर पलायन हुने स्टुडेन्टहरू एकदमै धेरै छ।
हो हो
त्यसले गर्दाखेरि यो चुनौती कृषिमा पनि त कृषि क्याम्पसलाई पनि होला कि कृषिमा चाहिँ त्यस्तो छैन?
हो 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 छ। होइन, कृषिमा पनि छ, हामीलाई चुनौती छ। जस्तो पहिला चाहिँ विद्यार्थी भनौँ न, आजभन्दा 6-7 वर्ष हामीले विद्यार्थी आह्वान गर्दा एप्लिकेसन गर्ने विद्यार्थीको सङ्ख्यामा एकदमै ह्रास आएको छ। पहिला 4,000 5,000 विद्यार्थी एप्लाई गर्थ्यो भने अहिले 1,200 1,500 मात्रै विद्यार्थी एप्लाई गर्छन् र त्यो भित्रबाट हामीले विद्यार्थी चुनेर लिनुपर्छ, छानेर लिनुपर्छ।
ए।
ठुलो ग्रुपबाट छानेर लिँदा राम्रा मेधावी विद्यार्थीहरू हामीले लिन पाउँथ्यौँ भने सानो ग्रुप हुने बित्तिकै त्यहाँनिर हाम्रो चाहिँ कम्प्रोमाइज भइहाल्छ। अब मलाई के लाग्छ भने नि, यो विकासको क्रमलाई हेर्ने हो भने अब अहिले ग्लोबलाइजेसनको पनि कुरा छ। मैले चाहिँ अलि दुई चारवटा देश देख्न पनि पाएको हिसाबले, जापानमा 5 वर्षसम्म पढेको हिसाबले यो चाहिँ विकासको क्रममा आउने सबै देशले झेल्ने चाहिँ समस्या हो जस्तो मलाई लाग्छ। हाम्रो यो समस्या चाहिँ अलिक ठुलो भयो, चाँडै छिटछिटो भयो भन्ने मात्र हो जस्तो लाग्छ कि मलाई। किनभने म जतिखेर जापान पढ्न गएँ त्यतिखेर थुप्रै युनिभर्सिटीहरू खुलेका थिए, चाइनाबाट थुप्रो विद्यार्थीहरू आउने रहेछन्, चाइना विकास भयो, उनीहरूको ती विद्यार्थी उतै फर्के या चाइनाले विद्यार्थी पठाउनु परेन अब, किनभने उनीहरूको आफ्नो शिक्षामा चाहिँ उनीहरूले लगानी गरे, गुणस्तर बढाए, त्यसपछि गरे अनि जानु परेन भनेपछि जापानले के गर्न थाल्यो भने उनीहरूको विश्वविद्यालयमा त विद्यार्थी नै कम हुन थाले, विश्वविद्यालय मर्ज गरेका छन् कि उनीहरूले।
व्यावहारिक शिक्षाहरू एकदम धेरै भयो उनीहरूको। हजुर। ए।
अहिले आएर म 2001मा फर्केर आएँ, 2008मा एकचोटि फेरि जापान गएँ, विश्वविद्यालयहरू सबै मर्ज गर्ने, आफ्नो चाहिँ उस्ता उस्तै काम गर्ने विश्वविद्यालयहरू भनेर एउटा खाका तयार पारेका थिएँ। 2018मा जाँदा पनि म त्यसमा छलफल हुँदा उनीहरूले त्यो 2008मा तय गरेको कुरा चाहिँ 18मा पुग्दा लागू गरिसकेछन् के। भनेपछि त्यो विकासको क्रममा यो कुरा चाहिँ सबै ठाउँमा देखिने विषय हो। तर अब कहाँनिर हामी चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ भने नि, हामीले शिक्षामा गुणस्तरीयता, गुणस्तर शिक्षा दिन सक्यौँ भने यहीँ रोकिने कुरा एउटा हुन जान्छ भने गएको पनि हाम्रो जुन जनसङ्ख्या छ त्यो फर्किने क्रम पनि हुन्छ एउटा अवस्थामा पुगेपछि भन्ने चाहिँ मलाई लाग्छ कि। तर देशमा चाहिँ स्ट्याबिलिटी हुनु पर्यो, विकास हुन्छ भन्ने कुराहरू हुनु पर्यो। कोही काम गर्न चाहन्छ भने उसले चाहिँ निर्बाध रूपमा चाहिँ त्यहाँ काम गर्न पाउनु पर्यो, होइन? ती कुराहरू चाहिँ हुने हो भने फर्केर आउने चाहिँ क्रम बढ्छ भन्ने मलाई लाग्छ। किन विकसित देशहरूले पनि यो झेलेकै कुरा हो। मैले चाहिँ खास राम्रोसँग चाहिँ मैले जापानलाई बुझेको छु क्या।
हजुर।
जापानबाट त्यति बेला अमेरिका जाने मान्छेको ठुलो चाहिँ फ्लो रहेछ। तर जब जापान विकास गर्यो 1945को जुन विश्वयुद्ध पछाडि जसरी जापानले चाहिँ विकास गर्यो अनि त सबै फर्केर आएछ नि त।
ए मान्छेहरू फर्केर आए, त्यहीँ काम गर्न थाले होइन।
हो, थाले, हजुर,
हामी कहाँ पनि कस्तो छ भने हजुरको अब हाम्रो मैले भन्नै पर्दैन, खानेकुराहरू बाहिरबाट सबै बाहिरबाट आउने होइन।
आइरहेछ। हो
हामी आफैले वडा वडामा सबैतिर उत्पादन गर्न थाल्यो भने, हामीले लाउने कुराहरू उत्पादन गर्न थाल्यो भने होइन, हाम्रो कति कुराहरू के अब मैले भनिरहेको हुन्छु, हाम्रो थ्योरी र प्र्याक्टिस फरकै होला।
हो हो
किन भन्दाखेरि कृषिमा पिएचडी गरेको मान्छेले हलो जोत्न जान्दछ भन्ने त छैन होइन, तर पनि हलो पनि जोत्दै सिकाउँदै गर्ने खालको त्यो खालको एजुकेसन भयो भने होइन, सिक्दै सिकाउँदै अगाडि बढ्दै,
हो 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 हो। अथवा हलोले गर्ने काम अब हामीले कसरी सजिलो तरिकाले गर्ने त?
ट्र्याक्टर नयाँ प्रविधि, हजुर हो नि, जरुरी छैन अब।
हो, नयाँ प्रविधि सिर्जना गर्ने चाहिँ अब हाम्रो जिम्मा हो नि त। हलै जोत्नुपर्छ भन्ने होइन नि, होइन? त्यसै कारण त्यो कामलाई कसरी सजिलो बनाउने र एफिसियन्ट बनाउने र अब त्यो कृषिमा चाहिने इनपुटहरू सबै, मल भयो, बिउ भयो, ती सबैमा अनुसन्धानबाट नयाँ प्रविधि र एफिसियन्सी खास मुख्य गरेर जब हामी कम्पिटिसनको कुरा गर्छौँ नि, अब इन्डियाले सस्तो उत्पादन गरेर यहाँ जम्मै ल्याएर चाहिँ हाम्रो इन्डस्ट्री नै डामाडोल भयो भन्ने कुरा त हामी बिचबिचमा सुनिरहन्छौँ नि त। त्यसो भएको हुनाले हामीले प्रतिस्पर्धी कसरी बन्ने त? यो दुईटा देशको बिचमा, जस्तो एकदमै ठुलो इकोनोमीको बिचमा हामी छौँ, यो दुईटा देशको बिचमा हामी प्रतिस्पर्धी कसरी बन्ने,
प्रतिस्पर्धी कसरी बन्ने, आफूले आफैले आत्मनिर्भर कसरी बन्ने भन्ने, अहिले त प्रतिस्पर्धी सँगसँगै आत्मनिर्भर कसरी बन्ने भन्ने पनि छ होइन हजुर।
कसरी बनाउने हो, बन्ने हो हो हो
अब एउटा कस्तो भन्दाखेरि अब अन्तिममा हामी चाहिँ अब एउटा यस्तो सपना देख्दै हुर्कियौँ जहाँ चाहिँ हाम्रो आमा हजुरआमाहरू जो चाहिँ कृषिमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन, जसले चाहिँ नि आफैले गरेर खेतको करेसा बारी सम्हालेर होइन सबै गरेर अब यो देशलाई चाहिँ एउटा सस्टेन गर्नको लागि हाम्रो महिलाहरूको धेरै ठुलो भूमिका छ नि त, विशेष गरेर कृषिमा भएको महिलाहरूको लागि, किन ठुलो जमात छ कि कृषिमा, जुन कुरा हजुरलाई त थाहा छँदैछ होइन।
हो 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 नि, हो नि, हो
तर कस्तो छ भने त्यो रिकग्नाइजेसनै छैन कि धेरै होइन, महिला कृषक भनेर त्यो खालको त्यो रिकग्नाइजेसन नपाइरहेको बेलामा एउटा कृषि विश्वविद्यालयको मा चाहिँ नि महिलाले नेतृत्व प्राप्त गरेको छ होइन, एक किसिमको एउटा सपना नै भनौँ न, जुन कुरामा चाहिँ हामी आज आइपुगेका छौँ।
हो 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 हो
अब अन्तिममा यहाँसँग यही सुरु सुरुमै यहाँसँग भेट्न पाउँदा असाध्यै खुसी पनि लागेको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हो। हजुर, मैले अघि पनि उठाइरहेको छु, महिलाले नेतृत्व पाउनै गाह्रो होइन। जस्तो भनौँ न, यो मैले अघि पनि भने, म आफू पढेको क्लासमा जम्मा 4 जना महिला, 46 जना त पुरुषै थिए नि त। त्यो हिसाबले पनि जिम्मेवारीमा पुग्दा त महिला त कमै हुन्छन्। त्यसो हुँदै हुँदै आउँदाखेरि र अहिले कस्तो खालको एउटा चाहिँ भाष्य भनौँ या महिलालाई हेर्ने दृष्टिकोण भनौँ होइन, अनि कता कता म महिला आफैले पनि मैले सक्दिनँ कि भने जस्तो चाहिँ मैले कति ठाउँमा महिलाहरूको देखेको छु के। हो, त्यो चाहिँ हामीले अब हटाउनुपर्छ। र म जिम्मेवारी पाउँदा यो महिला भएका कारणले या पुरुष भएका कारणले सफल असफल हुने होइन, त्यो व्यक्तिको क्षमतामा चाहिँ भर पर्ने कुरा हो। र त्यसैले महिला हुँदैमा चाहिँ यो हुँदैन भन्ने जुन किसिमको छ नि, त्यो चाहिँ हामीले कसरी अब एकैचोटि त्यो चाहिँ हटाउन सकिने भन्ने विषय पनि होइन। त्यो यसरी हेर्दाखेरि चाहिँ म आफैले पनि अहिले कस्तो खालको एउटा प्रेसर भनौँ चाहिँ के महसुस गरेको छु भने नि, डिन हुँदा मलाई तपाईँ चाहिँ कसरी नेतृत्व लिनुहुन्छ, अब डिन भएर कसरी चलाउनुहुन्छ, तपाईँले सक्नुहुन्न भनेर कसैले त मुखैमा भनिदिने, कसैले पछाडि पछाडि भनेर त्यो कुरा मेरो कानसम्म आइपुग्ने होइन। त्यसो भन्दा अनि मलाई चाहिँ झन् एउटा झन् इख जस्तो क्या, किन सक्दिनँ मैले भने जस्तो हुन्थ्यो होइन। त्यसै गरी अब रजिस्ट्रारमा जाने बेलामा जब मैले डिनमा गरेर देखाएँ त्यसपछि अलिक कम आवाज आयो मेरो बारेमा चाहिँ, होइन, रजिस्ट्रारमा सक्नुहुन्न भन्ने त्यति धेरै आएन। तर अब अहिले यो उपकुलपतिमा आउँदाखेरि त्यो आवाजै आएन के।
तपाईँले महिला भएको कारणले हो, गर्न सक्नुहुन्न हो।
सिडी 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 होइन, प्रमाणित गर्दै गर्दै।
त्यसो भएको हुनाले अब यो चाहिँ अझ ठुलो जिम्मेवारी छ र त्यसैले यो जिम्मेवारी लिइरहँदा मैले चाहिँ म मात्रै होइन, मेरो पछाडि म जिम्मेवारीमा जान्छु भनेर सोचिरहनु भएको महिला अथवा नसोच्नु भएको पनि महिलालाई मलाई देखेर ए एकजना महिलाले पनि सक्दो रहेछ नि त भनेर त्यसलाई चाहिँ हेरेर सबै महिलाहरू चाहिँ अभिप्रेरित हुन्, एक्साइटेड मतलब त्यो लिनलाई चाहिँ जिम्मेवारी लिनलाई चाहिँ अगाडि बढेर आउन् भन्ने चाहिँ मैले भावना राखिरहेको हुनाले मैले चाहिँ जसरी पनि म सफल हुनुपर्छ र हुन्छु भन्ने पनि मलाई चाहिँ विश्वास छ।
त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले भर्खरै हजुरले भने जस्तो महिलाहरूलाई पटक पटक प्रमाणित गर्नुपर्ने के, हरेक स्टेपमा आफूलाई प्रमाणित गर्नुपर्ने होइन।
हो हो हो
प्रतिस्पर्धा, आफैसँगको प्रतिस्पर्धा त छँदैछ, अरूसँगको प्रतिस्पर्धामा पनि ठ्याक्क ठ्याक्क होइन, यसले सक्छ र गर्छ र हुन्छ र प्रश्नै प्रश्न के, त्यो प्रश्न प्रश्न प्रश्नबाट गुज्रिएर चाहिँ एउटा महिलाले त्यो सफलताको सिँढीहरू पार गर्नुपर्ने हुन्छ होइन।
हो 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 हो
जुन प्रश्नहरू चाहिँ यहाँलाई विगतमा आएको थियो र अहिले चाहिँ त्यो प्रमाणित गर्दै जाँदाखेरि त्यो प्रश्न नआउने ठाउँमा चाहिँ यहाँ पुग्नुभयो र यहाँको यो अहिलेको जुन सफलता छ होइन, यो हामीले कृषिमा मात्रै बढी फोकस भएर कुराकानी गऱ्यौँ।
हजुर
वनको अर्को ठुलो क्षेत्र छ होइन, जहाँ चाहिँ नि अब महिलाहरूले नै हो, घाँसपात गर्ने पनि महिलाले नै हो होइन, दाउरा खोज्ने पनि उहाँहरूले नै हो, वन जोगाउने पनि उहाँहरूले नै हो, मास्ने चाहिँ उहाँहरूले होइन, फेरि मास्ने त ठुलो गिरोह छ, अरू नै छ होइन।
बाँकी छ हो नि। हो, सामुदायिक वन हो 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 उनीहरूले नै हो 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 नि हो।
त्यसले गर्दाखेरि यो सबै वाइल्ड लाइफका कुराहरू छन्, धेरै कुराहरू छन् होइन।
वाइल्ड लाइफका कुराहरू छन्। हो हो हो
यहाँको पालामा त्यो यो एजुकेसन चाहिँ यस्तो होस् कि जहाँ चाहिँ नि त्यो मास्ने गिरोह पनि कम होस् होइन, महिलाहरूको पनि दाउरा घाँसमा मात्रै नभएर अझ माथि अर्कै उसमा जाने।
हजुर हजुर हो, त्यसमा पनि छ। त्यसमा पनि उद्योगलाई चाहिँ त्यो वनसँग सम्बन्धित उद्योगलाई कसरी हामीले चाहिँ स्थापित गर्ने ठुलो रिसोर्सेस छ यो चाहिँ भनौँ न वनमा आश्रित जनसमुदायको जीवनस्तर उकास्नका लागि यति ठुलो चाहिँ त्यसमा पोटेन्सियल छ, सम्भावना छ, त्यो पनि उजागर गर्नुपर्नेछ हामीले।
हजुर हजुर, त्यो लेभलको दक्ष जनशक्ति चाहिँ तयार हुन सकोस्।
हो,
यहाँलाई धेरै धेरै शुभकामना। Thank you so much.
हस् हस्, धन्यवाद। मलाई पनि यहाँले यो हजुरको स्टुडियोमा बोलाएर आफ्ना भनाइहरू राख्ने, मेरा भावनाहरू चाहिँ राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you हजुर, हस्, thank you.